कसैले भन्छन् कि भगवद् गीता भयो भने के हुन्छ त, झैझगडा हुन्छ, क्वारल हुन्छ, एकदमै यो घर परिवारमा चाहिँ एउटा शान्ति हुँदैन। किन? किनभने जसरी चाहिँ पाण्डव र कौरवहरूको जुन पनि द्वन्द्व भयो, के को कारणले गर्दा भयो त भन्दाखेरि तपाईँको चाहिँ यही भगवद् गीताले गर्दा भयो। सो त्यहाँ चाहिँ जब कृष्णले अर्जुनलाई भगवद् गीता सुनाउनु भयो, त्यस पछाडि चाहिँ झैझगडा भयो, त्यस पछाडि चाहिँ त्यहाँ द्वन्द्व भयो भन्ने चाहिँ कतिको चाहिँ यसरी चाहिँ तर्क दिनुहुन्छ। तर वास्तवमा भन्यो भने के छ भन्दाखेरि सञ्जयले के भन्नुभएको छ? सञ्जयले यो भन्नुभएको छ कि यत्र योगेश्वरम कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयो पूर्तिर् ध्रुवा नीतिर्मतिर्मम। अर्थात् जहाँ पनि कृष्ण र अर्जुनको जुन संवाद हुन्छ, अर्थात् भगवद् गीता हुन्छ, त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ सम्पत्ति, त्यहाँ विजय, सबै कुराहरू हुने गर्दछ। तर वास्तवमा भन्यो भने भगवद् गीतालाई हामीले देख्न सक्छौँ, धेरैले पढिरहेका पनि हुन्छन्, तर पढिराख्दा पनि हामीले मान्छेहरूमा परिवर्तन भयो भने हामीले देख्न सकिरहेका हुँदैनौँ। यो आखिर किन हुन्छ त यस्तो भन्दाखेरि किन हुन्छ भने कि जसरी चाहिँ एउटा औषधि चाहिँ कोही डाक्टरले दिनुभयो र यसलाई यो बेलामा खाने, यति टाइम खाने, यो यो कुराहरू नखाने भनेर चाहिँ भन्नुहुन्छ। त्यस्तै गरेर कतिपय व्यक्तिहरूले चाहिँ यदि त्यो डाक्टरको आदेशलाई जुन चाहिँ नगर्ने आदेश छ, त्यो आदेशलाई इग्नोर गरेर म मान्दिनँ, कहाँ मान्छु तपाईँले भनेको, यता मासु पनि खाने हो, यता औषधि पनि खाने हो भनेर जसले यो गर्नुहुन्छ भने, जुन चाहिँ रिकमेन्डेड गर्नु हुँदैन डाक्टरले कि एभोइड गर्ने भन्नुहुन्छ र तपाईँ खाइराख्नु भएको छ भने तपाईँमा केही परिवर्तन आउँछ त? आउँदैन। सो त्यसै गरेर चाहिँ हामीले पनि भगवद् गीतालाई एज it is यथार्थ रूपमा बुझ्नुपर्छ। जसरी अर्जुनले बुझ्नुभयो भगवद् गीतालाई, त्यसरी नै हामी पनि भगवद् गीतालाई बुझ्नुपर्छ। भगवद् गीतालाई बुझ्नको लागि त्यही भएर हामीमा पनि अर्जुनको जस्तो क्वालिटी डेभलप हुन जरुरी छ। अब उसको जस्तो धनुष होइन चलाउनको लागि यो क्वालिटी होइन, जुन चाहिँ उसको स्वभाव कस्तो थियो त, उहाँ भगवान्को भक्त हुनुहुन्थ्यो। सो त्यो भएको कारणले गर्दाखेरि हामी पहिला सुरुमा we should accept. अब हामीले भगवद् गीता पढौँ या नपढौँ, बुझौँ नबुझौँ, जे होस्, एटलिस्ट हामीले चाहिँ किताब अगाडि पल्टाएर खोलिरहेछौँ भने हामीले यो चाहिँ एकैछिनमा भयो भने मान्नुपर्छ कि भगवान् श्री कृष्ण हुनुहुन्छ भनेर। जब यो मानेर हामीले पढ्छौँ तब मात्र हामीले यो कुराहरूलाई हामीले बुझ्न सक्छौँ।